एउटा विश्वसनीय ब्रान्ड, एक पूर्व प्रधानमन्त्री र 18 करोड 60 लाख रुपैयाँको भ्रष्टाचारको आरोप। यो कथा हो पतञ्जलीको, चर्चित आयुर्वेदिक साम्राज्य, जुन आज नेपालको सबैभन्दा ठूलो राजनैतिक र कानूनी आँधीको केन्द्रमा फसेको छ। जब बाबा रामदेव र आचार्य बालकृष्णद्वारा स्थापित पतञ्जली आयुर्वेदले नेपालमा आफ्नो कारोबार विस्तार गर्यो, यसलाई भव्य स्वागत गरिएको थियो। प्राकृतिक स्वास्थ्य र आयुर्वेदिक उपचारको वाचा गर्दै यसका उत्पादनहरू र केन्द्रहरू तुरन्तै घर घरमा परिचित भए। तर यो सफलताको कथा पछाडि विवादहरूको एउटा श्रृङ्खलाले जन्म लिइरहेको थियो। खतराको घण्टी पहिले नै बजेको थियो। 2017मा पतञ्जलीले आवश्यक कानूनी अनुमति बिना 150 करोड रुपैयाँभन्दा बढी लगानी गरेको आरोप लाग्यो, यद्यपि कम्पनीले यो आरोप अस्वीकार गर्यो। सोही वर्ष नेपालको औषधि व्यवस्था विभागले पतञ्जलीका 6वटा उत्पादनहरूलाई माइक्रोबियल परीक्षणमा फेल भएको र गुणस्तरहीन भन्दै बजारबाट फिर्ता लिन आदेश दियो। 2020मा विश्वव्यापी महामारीको बीच विवादास्पद कोरोनेल किटलाई कोभिड-19को औषधिको रूपमा प्रचार गरियो, जसका कारण नेपालले यसको वितरणमा रोक लगाउनु पर्यो। 2021सम्ममा दुई टेलिभिजन च्यानलहरू आस्था नेपाल र पतञ्जली नेपाल दर्ता बिना नै सञ्चालन भइरहेको पाइयो, जसले अर्को सरकारी छानबिन सुरु गरायो। यी घटनाहरू गम्भीर थिए, तर 2025मा आउने ठूलो आँधीको सानो संकेत मात्र थिए। साल हो 2025। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अर्थात् CIAA ले एउटा ठूलो खुलासा गर्छ। आयोगले 93 जना व्यक्तिहरू विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्छ, जसमा एउटा नामले सारा देशलाई स्तब्ध बनाउँछ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। यो मुद्दा काभ्रेमा पतञ्जलीले खरिद गरेको 32 हेक्टर जग्गासँग सम्बन्धित छ। आरोप के छ भने माधव कुमार नेतृत्वको सरकारले कम्पनीलाई फाइदा पुर्याउन गैरकानूनी रूपमा जग्गाको हदबन्दी सम्बन्धी कानून मिन्हा गर्यो। अख्तियारको दावी छ कि यो निर्णयले अन्ततः राज्यलाई 18 करोड 60 लाख रुपैयाँ बराबरको आर्थिक नोक्सानी पुर्यायो। अख्तियारले अभियुक्तहरूका लागि 13 वर्षको जेल सजाय र नोक्सान भएको रकम असुल उपर गर्न माग गरेको छ। पूर्व प्रधानमन्त्रीसँगै पतञ्जली नेपालका संस्थापक, पूर्व कानून मन्त्री र अन्य उच्च पदस्थ अधिकारीहरूलाई पनि अभियुक्त बनाइएको छ। तर अनौठो कुरा, बाबा रामदेव र आचार्य बालकृष्णलाई भने मुद्दामा प्रतिवादी बनाइएको छैन। यसको प्रतिक्रिया तुरुन्तै र उग्र रूपमा आयो। माधव कुमार नेपालले आफूमाथि लागेका आरोपहरूलाई ठाडै अस्वीकार गर्दै यसलाई आफ्नो छवि बिगार्न प्रतिद्वन्दीहरूले रचेको राजनैतिक षड्यन्त्र भनेका छन्। उनको पार्टी नेकपा एकीकृत समाजवादीले पनि यसलाई राजनैतिक प्रतिशोधको संज्ञा दिएको छ। आरोप दायर भएपछि नेपाल सांसद पदबाट स्वतः निलम्बित भए, जसले नेपालको राजनैतिक परिदृश्यमा ठूलो तरङ्ग पैदा गरेको छ। आज यो मुद्दा नेपालको विशेष अदालतको हातमा छ। कानूनी लडाई भर्खरै सुरु भएको छ। स्वास्थ्य र कल्याणको वाचाबाट सुरु भएको पतञ्जलीको नेपाल यात्रा आज कानूनी र राजनैतिक विवादको जालमा बेरिएको छ। यो मुद्दाको नतिजाले एक पूर्व प्रधानमन्त्रीको भाग्य मात्र निर्धारण गर्ने छैन, यसले नेपालमा विदेशी कम्पनीहरूले कसरी काम गर्छन् र पतञ्जलीको आफ्नो साम्राज्यमाथि पनि दूरगामी प्रभाव पार्नेछ। गुणस्तरहीन उत्पादनदेखि करोडौंको जग्गा घोटालासम्म नेपालमा पतञ्जलीको कथा महत्वाकांक्षा, विवाद र भ्रष्टाचारको आरोपको एक जटिल गाथा हो। यस विषयमा तपाईको विचार के छ? के यो न्यायको प्रक्रिया हो वा राजनैतिक प्रतिशोध?